कहाँ माथियो?
एसटिएनएमबाट। अनि हामी आज यहाँ डक्टर र म यहाँ चाहिँ हामी पेसेन्ट हङ्गर स्ट्राइकको टिचर्सहरूको लागि चाहिँ हामीले यहाँ अलिकति भाइटल्सहरू कस्तो छ, के छ अवस्था भनेर हामी हेर्नु आएको थियौँ। अन्त तर उनीहरूको चाहिँ दुई तिनजनाको अब हामीले हेऱ्यौँ, तर उनीहरूको बिपी पुरा लो रहेछ, बिपीहरू पुरा लो रहेछ। त्यहाँदेखि हामीले चाहिँ अब सजेस्ट के गरेको छ भने अब एटेन्ड एसओएस, एसटिएनएममा चाहिँ एसओएस आएर चाहिँ तल आएर चाहिँ एकताल चाहिँ एटेन्ड गर्नुपर्ने, तर उनीहरूको अब अहिले कन्डिसन त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब ओआरएसहरू चाहिँ अब हामीले खानु भनेको छ, ओआरएस ग्लुकोजहरू खाएर चाहिँ उयो गर्नु भन्ने भएको छ। अन्त अहिले पेसेन्टहरू त ठिकै छ, तर अब त्यही हो, हामीले चाहिँ अब एसटिएनएममै बोलाउनु भएको छ, हामी एसओएस डक्टरले भनेर चाहिँ हामीले लेखेको छ। ठिकै छ अब सबै।
यदि उहाँहरूले त्यो ओआरएस र पानी पनि लिएन भने चाहिँ उहाँहरूको अवस्था कस्तो हुने चान्सेस छ?
उहाँले अब त्यो लिएन भने चाहिँ उनीहरूको अब निकै अब बिपीहरू पुरै लो भएर जान्छ, पुरै पेसेन्ट अब पेसेन्टलाई जे पनि हुनसक्छ अब एकैछिनमा, त्यो भनौँ न, अब पेसेन्टको अब हालत अलिक पुरै कमजोर हुनसक्छ हो।
बेसिकली चाहिँ केही नखाएको कारणले भएको?
हजुर, त्यही बेसिकली केही नखाएको कारणले, त्यही कारण अहिले हामीले प्लेन्टी अफ वाटर चाहिँ पुरा वाटर पुरा पिउनु भनेको छ। ओआरएस चाहिँ मेन हो, ओआरएस चाहिँ अहिले खानै पर्छ हो। त्यो हामीले सजेस्ट चाहिँ डक्टरले त्यही गर्नुभएको छ।
उहाँहरूले चाहिँ त्यो तपाईँहरूको माने सजेसनलाई मान्दैछ?
हजुर, मान्छु भन्नुभएको छ, हुन्छ होला, गर्नुहुन्छ होला। त्यही हाम्रो त्यति मात्रै छ। हुन्छ, thank you.
Thank you.
Good afternoon everyone. आज हामी धरनालाई लिएर बसेको 6 दिन भइसक्यो है। अनि आज तपाईँलाई म आफ्नो केही एउटा पर्सनल ओपिनियन म एकपल्ट फेरि रेक्टिफाई गर्न चाहन्छु। आज म आफ्नो केही एउटा पर्सनल ओपिनियन लिएर म तपाईँहरूको बिचमा केही कुरा सेयर गर्न आँटेको छु। आज बिहान हामी उठे, हामी एकअर्कालाई एकदमै मोटिभेट गर्दै थिए, एकअर्काको एनर्जी स्पिरिटलाई एकदमै हाई राख्नु कोसिस गर्दै थिए। त्यति नै बेलामा हामीले देखे एउटा फेसबुकमा एउटा घिनलाग्दो एउटा हामीलाई पल्युट गरिरहेको थियो एउटा धरनालाई, यसलाई पुरै पोलिटिकल आउटलुक भनेर दिएको थिएछ र हामी एकदमै अचम्म भयो। र मैले यसमा आफ्नो पर्सनल ओपिनियन किन भनेको भन्दा, किन यहाँ मेरो नाम एकदमै क्यारेक्टर, मेरो आफ्नो क्यारेक्टर एसासिनेट गरेको छ, मेरो नाम बदनाम गराएको छ, साथसाथै तपाईँको पब्लिकलाई पनि यो मिसगाइड गरेको छ अनि यो धरनालाई पोलिटिकल आउटलुक बनाएको छ र यसमा एकदमै दुखी लाग्यो। र सिन्स मेरो आफ्नो नाम थियो र म आफ्नो एउटा मेरो त्यहाँ सिसिटिभी फुटेजहरू पनि देखाइरहेको थियो र त्यो विषयमा म भन्नु चाहन्छु। हामी यहाँ 1 तारिक है सर? 1 तारिक यहाँ बसे आउँदा यहाँ, सरी, 2 तारिक, 2 तारिक हामीहरू सबैजना माथि भित्र 144 लगाएको कारणले गर्दा भित्र जानु पाएन। हामीसँग आशा थियो, डिमान्ड फुलफिल नहुँदा हामीहरू डिसी कोर्टमा झरेर हामी यहाँ धरना बस्ने भनेर हामीले सोच्यौँ। अब हामीले धरना बस्ने भनेर सोच्नु त सोच्यौँ, तर हामीसँग प्रिपरेसन त केही थिएन। यो जति पनि अहिले तपाईँले देख्नुहुँदैछ प्रोफाइलदेखि लिएर ब्ल्याङ्केटदेखि लिएर हामीसँग यस्तो केही पनि थिएन। हामी त्यो दिन हामीलाई सघाउने, हामीलाई हेल्प गरिदिने सिभिल सोसाइटीका धेरैवटा एसोसिएसन हाम्रो अगाडि आएको थियो। जस्तै यहाँ हाम्रो हुनुहुन्छ सिक्किम नागरिक समाज, एसपिवाइएफ, हाम्रो युनाइट फर सिक्किम, हाम्रो इन्डिपेन्डेन्ट स्टुडेन्ट बडीहरू र अन्य व्यक्तिहरू जो एउटा कन्सर्न सिटिजन हाम्रो वेल विसर्सहरू भएर जुरेर हामीलाई सघाएको थियो। र यो विषयमा हामीले उहाँहरूकोबाट के के लगेको छ भनेर हामीसँग रेकर्ड पनि छ र उहाँहरूसँग पनि यो रेकर्ड छ। तर आज एउटा फेसबुकको पोस्टमा एकजना व्यक्तिको नाम आएको छ, सञ्जय सुब्बा लक्सम भनेर।
उहाँले हामी एउटा एसडिएफले एकदमै स्पोन्सर गरेका टिचर्सहरू हामीले यहाँ आएर धर्ना गरेको छ भने यो सुन्दा यति साह्रो दुःख लाग्यो हामीलाई। उहाँलाई पनि हाम्रो बिचमा केही एउटा माया लागेको भए, दया पलाएको उहाँ पनि त अगाडि आएर बस्नु सक्थ्यो नि। हामीलाई जब सिभिल सोसाइटीहरू भनेर हामीलाई अगाडि आएर बसिरहेको छ, हामीलाई भन्दैछ हामी कुनै पोलिटिकली एफिलिएटेड छैन, हामी तपाईँहरूलाई मद्दत गर्न चाहन्छौँ। अब फिजिकली यहाँ आएर तपाईँको बिचमा बस्नु सक्दिनँ, तर तपाईँहरूको लागि एटलिस्ट एउटा फुडिङ, चिया पानी जो हामीलाई एकदमै जरुरी छ। अब हामीसँग जति पनि यहाँ बसेको छ, एकदमै यहाँ हामी जतिजना यहाँ बसेको छ, यहाँ कुनै यहाँ सेक्रेटरीको छोरा छैन, यहाँ कुनै धनी बाउको छोराछोरी छैन, यहाँ सबैजना दुःख गर्ने बाउआमाको छोराछोरी हो। र हाम्रो यो दुःख देखेर सबैजना अगाडि बढेको र अगाडि बढ्दाखेरि पनि यसलाई पोलिटिकल आउटलुक बनाइदिएर हामीसँग एकदमै मन दुखेर गएको छ। र जतिजना यसरी अगाडि आएर हामीसँग सघाउनु हुँदैछ, यो कुनै पनि अनकन्स्टिट्युसनल त होइन नि, यो कुनै अफेन्स होइन। र अझै पनि हामीलाई त्यही व्यक्तिहरूको, त्यही एसोसिएसनको अझै पनि हामीलाई सपोर्ट चाहिएको छ र प्लिज तपाईँहरूले पनि यसलाई सपोर्ट गरिदिनुहोस् भनेर अझै पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अर्को सेकेन्ड पोइन्ट छ, सिन्स यो मेरो आफ्नो नाम यसमा हाइलाइट भएको छ, म डिस्ट्रिक्ट डिसी इस्ट एडमिनिस्ट्रेसन, हाम्रो इस्टको एडमिनिस्ट्रेसनलाई म केही सोध्नु चाहन्छु। म उहाँलाई के सोध्नु चाहन्छु भन्दा उहाँको एडमिनिस्ट्रेसनको उहाँ एउटा क्वेसन राख्नु चाहन्छु कि त्यो व्यक्ति सञ्जय सुब्बा लक्सम जो हामीले फेसबुकमा देखेको छ, उहाँ कुन आधारमा त्यो सिसिटिभी फुटेज उहाँले पाउनुभयो? यो सिसिटिभी फुटेज हाम्रो लेफ्ट साइडमा भएको त यो त एउटा पब्लिक सेफ्टीको लागि हो, यो एउटा गभर्मेन्ट डकुमेन्ट्स हो। उहाँले कुन आधारमा पब्लिक प्लेटफर्ममा एउटा सोसियल मिडियामा हाल्नुभयो? उहाँले कसरी चाहिँ पर्मिट गर्नुभयो? यो जो सिसिटिभीको इन्चार्ज हुन्छ जो, यो उहाँलाई पनि यो क्वेसन लाग्छ। र हामीले यो विषयमा complain district collector, superintendent of police र हामी सरदार थानामा पुऱ्याएको छ। जस्तो पाराले मेरो नाम यो उहाँले निकालेको छ, मेरो क्यारेक्टर एसासिनेट गरेको छ, जस्तो पाराले पब्लिकलाई मिसगाइड गरेको छ हाम्रो धरनालाई लिएर र पोलिटिकल स्याबोटाज गर्नु कोसिस गरेको छ, यो विषयमा हामीले कम्प्लेन गरेको छ। र म एउटा डिस्ट्रिक्ट इस्ट एडमिनिस्ट्रेसन अझै एउटा सोध्नु चाहन्छु कि द्याट उहाँले पनि कि त्यो व्यक्तिलाई हामीलाई, हामी होइन मलाई भन्छु, मलाई डिफेम गर्नु के सघाउनु पो भएको हो कि मेरो क्यारेक्टरलाई एसासिनेट गर्नु उहाँले पनि यसमा सपोर्ट पो दिनुभएको हो कि? किन मेरो नाम यहाँ पर्सनली हाइलाइट भएको छ। र डिसी इस्टलाई पनि म सोध्नु चाहन्छु उहाँलाई एउटा राम्रो वेमा कि तपाईँले त्यो इन्डिभिजुअल्सहरूलाई कि तपाईँले पनि एउटा कहीँ कतै एउटा सपोर्ट दिनुहुँदैछ कि यो हाम्रो जति पनि धरना छ यसलाई पोलिटिकली आउटलुक दिएर यसलाई क्रस गराउनु? यो विषयमा म तपाईँकोबाट दुई हात जोडेर क्लियरेन्सको लागि तपाईँकोबाट एक्सप्लेनेसन म माग्नु चाहन्छु। किन यहाँ एउटा गभर्मेन्टको एउटा डकुमेन्ट छ यो सिसिटिभी फुटेज भनेको, यो एउटा यस्तो पाराले हो भने भोलिको दिनमा बाटोमा जोसुकै हिँड्ने मान्छेले त त्यसलाई त मिसयुज गर्नु सक्ने रहेछ। अन्त हामी त एउटा सेफ्टीको लागि राख्दा त उहाँले आफ्नो एउटा यस्तो खालको व्यक्तिहरू आएर आफ्नो पर्सनल बेनिफिटको लागि यो कुरा राख्नु सक्दो रहेछ भने हामीलाई डर पनि भयो। यो एउटा पब्लिक सेफ्टीमा पनि एउटा क्वेसन आउँछ है। अब हामीले त्यो व्यक्ति सञ्जय सुब्बा लक्सुमलाई के पाराले देख्छु भन्दाखेरि ऊ चाहिँ एउटा नेताहरूको बिचमा एकदमै आफ्नो राम्रो एउटा गुड लुक्सको लागि काम गरेको जस्तो देख्छ है। ऊ एउटा मौकावादी भनेर हामी भन्छौँ। हेर्नुहोस्, म उहाँको नाम किन तोकेको छु भन्दा उहाँले मेरो नाम पनि तोकेको छ है। उहाँको लागि एउटा रिप्लाई दिन्छु म। अनि उहाँले मलाई एकदमै एसडिएफ पार्टीको मान्छे भनेको छ। सिन्स म यहाँ आफ्नो पर्सनल ओपिनियन राख्दैछु, हुनु त यस्तो कुरा नगर्नु पर्ने थियो, तर यो पोलिटिकली यो कुरालाई एउटा आउटलुक दिएको कारणले म भन्छु, आज मेरो घर क्युजिङ जो 9 बर्फुङ कन्स्टिट्युन्सीमा बक्खिममा पर्छ, जब एसकेएम पार्टी सरकार पावरमा नआउँदाखेरिको मेरो घरमा एसकेएम पार्टीको ठुलो झन्डा उठाएको, मेरो आफ्नै जो मेरो बाबा हुनुहुन्छ उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ अहिले पनि। हामीले ठुलो घरमा महासभा अर्गनाइज गरेर ठुलो मिटिङ आफ्टर मिटिङ गरेको हो। र यो भन्नुको मतलब चाहिँ किन छ भन्दाखेरिको मैले आफ्नो यो सहमति देखाएको होइन, तर जुन चाहिँ तरिकाले उहाँले हामीलाई एसडिएफ पार्टी मलाई स्पेसली भनेको छ, अब म सोध्नु चाहन्छु कि उहाँले कुन चाहिँ एङ्गलमा मलाई अब एसडिएफ पार्टी भन्नुभयो? अनि अर्को कुरा, तपाईँलाई यति बेसी ज्ञान छ, तपाईँको हात त सिसिटिभी फुटेजमा पनि पुग्दो रहेछ भने तपाईँ गएर मेरो घरको एड्रेस तपाईँलाई आज मैले भनेको छु, मेरो बाबाको नाम पाल्जो दोर्जी भोटिया, तपाईँ गएर मेरो गाउँमा गएर हेर्नुहोस्, अझै पनि त्यो झन्डा मेरो घरमै छ। अनि मेरो मेसेज छ जति पनि पोलिटिकल पार्टी र नेताहरूको लागि, उहाँहरूलाई म यो भन्छु भन्दाखेरि यस्तो मान्छेसँग तपाईँहरू सतर्क बस्नुहोस्। यस्तो मान्छेले गर्दाखेरिको तपाईँको नाम, तपाईँको पार्टीको नाम कदम कदममा बिग्रेर जाँदैछ है, बदनाम हुँदैछ यहाँ। अनि यस्तो मान्छेहरूलाई हामीले सतर्क बस्नुपर्छ अनि यस्तो मान्छेलाई चाहिँ हामीले तरिपार गर्नुपर्छ। यो सञ्जय सुब्बा लक्सुम भन्ने जस्तो मान्छेलाई तरिपार गर्नु जरुरी छ। अब अर्को कुरा, हामी जुनै पनि पार्टीका होस्, हामी यहाँ एडहक टिचर्सहरू छ, चाहे जुनै पनि पार्टीका होस्, रुलिङ अपोजिसन हामी केही हेर्दैन। हामी के हेर्छ भन्दाखेरिको हामी आफ्नो पोलिटिकल ब्याकग्राउन्डलाई एसाइड राखेर हामी जस्टिस हेर्छ। हामी आफ्नो जस्टिसको लागि स्ट्यान्ड गरेको छ। हामी कालोलाई कालै भन्छु, सेतोलाई सेतै भन्छु। अनि एउटा कुरा भन्दाखेरिको अचम्मै लाग्छ हाम्रो सिक्किमको पोलिटिकल कल्चर देख्दाखेरि कुनपट्टि डिरेक्सनमा गइरहेको छ। जब एउटा इन्जस्टिसको लागि एउटा भोइस उठाउँदा एउटा डिपार्टमेन्टले, एउटा विभागले गर्नु नसकेको एउटा काम उहाँले जुन चाहिँ दिएको फेक एस्योरेन्स तङ्गाइरहेको, तपाईँकै हामीहरू त नानी दाजु भाइहरू हो, हामीले दुःख पाउँदा हामीले सरकारबाट एउटा जस्टिसको लागि बिन्ती चढाउँदाखेरिको हामीलाई अपोजिसनको ट्याग लगाइदिने, क्यारेक्टर एसासिनेट गरिदिने, पब्लिकलाई मिसगाइड गरेर यो पोलिटिकली हाम्रो यो जति पनि धर्ना छ त्यसलाई आउटलुक बनाउने यो चलिरहेको छ र हामीलाई एकदमै अचम्म लाग्छ। र बेसी नभन्दै म एउटा कुरा भन्छु, म जतिजना यसमा कनेक्टेड छ, एउटा उखान छ क्या, बुढोपाकाले भन्ने गर्थ्यो, हिउँदो जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन भनेर। र यही भन्दै हामी यहाँ बसेको जति पनि टिचर्सहरू छ, हामी बुद्धि विवेक भएको मान्छेहरू हो, हामी राइटलाई राइट भन्छु, रङलाई रङ भन्छु। र यही भन्दै म आफ्नो यही शब्द यहाँ राखेर आफ्नो छेउमा बसेको सरलाई पास गर्छु।
फर्स्ट अफ अल त यो भिडियो मार्फत हामीलाई हेर्दै गर्नुभएको सिक्किमे जनतालाई दुई हात जोडेर नमस्कार भन्न चाहन्छु आजको दिनमा। र यो कुराको सुरुवात गर्दा म एउटा आज तपाईँहरूको साममा एउटा सानो यो कुरालाई पोलिटिक्स त म लानु सक्दिनँ एज बिङ अ टिचर, तर म यो छोटकरी छोटकरीमा तपाईँहरूलाई कुरा म सुनाउँदै जान्छु र सिक्किमे जनताले मलाई जतिसम्म लाग्छ मेरो कुरालाई मनमा लिएर बुझिदिनु हुनेछ जस्तो लाग्छ। आजको दिनमा सिक्किमको परिस्थिति हेर्दाखेरि यो पानी पर्दा घाँस देख्दा र आकाश देख्दा पनि तपाईँले यसलाई झन्डा बनाइदिने बेला आएको छ। तपाईँ आँखाले झन्डा देख्ने खालको स्थिति बनाइदिइसक्नु भएको छ। आजको दिनमा यो तिर्पल देख्दा पनि तपाईँलाई कुनै झन्डा देख्ने सिचुएसन भइसकेको छ। तपाईँको आँखाले कुनै झन्डा देख्नुहुन्छ तिर्पल पनि। यो एउटा एज अ ह्युम्यानिटी मान्छेको नाममा, एज अ एउटा मेनकाइन्डको मान्छेको नाममा कतिजना आएर बसिदिनु सक्नु भएको छैन यहाँनिर उहाँहरूलाई। र नाम तोकिसक्नुभयो उहाँले मौकावादी, म पनि उहाँलाई मौकावादी एउटा झोलेको नाम दिन्छु यस्तो मान्छेहरूलाई। र एउटा सानो कहानीबाट म मेरो दुई तिनवटा वक्तव्य यहाँ राख्न चाहन्छु। एउटा छोरा अफिसबाट आउँछ, एउटा छोरा अफिसबाट आउँदाखेरि आमालाई भन्छ, आमा मेरो स्यालेरी त खाइ पुग्दो छ, अझै खाएर उब्रिएर मलाई भरिपूर्ण छ, तर मेरो मनमा एउटा गवाही छैन भन्छ नि, सेटिस्फाई छैन आमा भन्छ त्यो छोराले आमालाई। र आमाले त्यति नै बेला छोरालाई के भन्छ भन्दाखेरि, छोरा म बिहान बिहानै तँ त मेरो एक्लै छोरो होस्, म तँलाई बिहान बिहानै तेरो ओछ्यानमा हेर्नु आउँछु, तँ 8 बजी पनि कति मिठो निन्द्रामा सुतिरहेको हुन्छस्, म तेरो त्यो निन्द्रा देख्दा मलाई साह्रै खुसी लागेर आउँछ। कुनै पनि दिन मैले यस्तो दिन देख्नु नपरोस् म बाँचुन्जेलसम्म कि तेरो 5 बजी हेर्नु म आउँदाखेरि तँ चाहिँ उठेर निन्द्रा नलागेर तँलाई छटपट परिरहेको होस्, त्यो कुनै पनि दिन नदेख्नु परोस्। भन्नुको मतलब आजको दिनमा हाम्रो वेल विशर्सहरूले आमा बाउ, म पर्सनली पनि आज म के डिक्लेयर गर्छु भन्दाखेरि म 2.5 डेज भयो तपाईँहरूले मेरो अनुहारमा कुनै पनि त्यो भोक लागेको सिन देख्नु भएको छैन होला। किन भन्दाखेरि as being a PET teacher I am very very right now म फिट छु, उनीहरूको बिहाफमा बोल्नु लागि म फिट छु। अझै पनि मलाई निन्द्रा म एकदम पुगेको छ, किन अस्तिको राति एक दिन चाहिँ म निन्द्रा सुत्दिनँ भनेको थिएँ, त्यो दिन निन्द्रा सुत्दिनँ, माम खाएको छुइनँ, भात खाएको छुइनँ, पानी सबैले खाइदिनुहोस्, ORS खाँदैछु, ट्याङ्क खाँदैछु, त्यो आफूले आफूलाई फिट। माम नखाएको 2.5 डेज भयो। टिचर्स डेको दिन मैले डिक्लेयर गरेको थिएँ। आजको दिन घरबाट एकदम इमोसनली कुराहरू आउँदैछ, मम्मीले भाइ यस्तो नगर, के नपुग्दो छ तँलाई। तर मैले आजको दिनमा मेरो मुटुको भित्र एउटा कुनामा सोचेर हेर्दाखेरि मान्छेले नाथो एउटा सानो सानो कुरालाई पोलिटिकलाइज गर्छ, तर उहाँ सरले भन्नुभएको जस्तै म पनि हाँकी भन्छु, अगर तपाईँहरू पोलिटिक्सकै कुरा गर्नुहुन्छ भने जानुस्, मेरो घर आदर्श गाउँ हो, जानुस्, मेरो घर आदर्श गाउँ हो। तपाईँले पोलिटिक्सको कुरा गरेर मेरो पर्सनल ओपिनियनलाई आज निकाल्नु भएको छ यहाँनिर। हिजोसम्म मैले भन्दै थिएँ यसलाई पोलिटिकलाइज नगरिदिनुहोस्, प्लिज नगरिदिनुहोस्, हामीलाई डिपार्टमेन्टसँग प्रब्लम छ। तपाईँलाई थाहा छ त हिजोको दिनमा सिक्किमे जनताले ड्याङ कि ड्याङ कमेन्ट गरिरहेछ त त्यहाँनिर। मैले भनिहालेँ आगराको कुरा गर्दा एसिएस सरले घाग्राको कुरा गर्नुहुन्छ, लास्टमा हाँसेर जानु, यसमा केही छैन। म एसिएस साहबलाई मैले मन दुख्ने कुरा गरेँ, दुई हात जोडेर म माफी पनि माग्छु, तपाईँको खुट्टा ढोक्दा पनि म सानो हुनेवाला छुइनँ, तपाईँलाई मन दुखेको छ भने। तर म पर्सनल गएको होइन, यो ओपिनियनलाई प्रोफेसनलिजममा लान्छु म यो कुरालाई। तपाईँले 800, एप्रोक्सिमेटली there are 860 टिचर्सहरूको आज दाउमा लगाउनु भएछ, कतिजना 10 वर्ष। म पर्सनली त 1 वर्ष मात्रै काम गरेको, हेर्नुहोस् सिक्किमे जनतालाई म पर्सनली 1 वर्ष मात्रै काम गरेको स्पोर्ट्सको फिल्डमा, तर मलाई स्पोर्ट्समा यति साह्रो जोडिएको छु, कति वर्ष बाहिर गएर म एउटा प्लेयर, एउटा स्पोर्ट्स पर्सन हुनुको नाताले, फिजिकल एडुकेसनमा जोडिएको नाताले त्यो मलाई पढाउनु पेसन छ। म बेसी बोल्दिनँ आज, सानो सानो राख्नु। एसिएस साहबलाई पनि म अब केही भन्न चाहन्न, उहाँले हाम्रो मनको कुरा यत्रो दिन त बुझिदियो, अब पनि बुझ्नु हुनेवाला छैन। तर अर्को कुरा यसलाई मैले कति दिन भयो पोलिटिकलाइज नगरिदिनुहोस्, यसलाई पोलिटिकलाइज नगरिदिनुहोस्। तपाईँहरू आजको दिनमा सडकमा पानी परेको देख्दा पनि यसलाई म भन्छु त, छाता ओढ्यो भने मान्छेले त्यो छातालाई पनि अर्कै नजरियाले हेर्ने खालको हाम्रो पोलिटिकल सिनारियो भएको छ सिक्किममा। नगरिदिनुहोस्। यहाँनिर आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, कतिजना आएर यहाँनिर एकदम बस्नु भएको छ होला पार्टीकोबाट, तर हामीले भन्दैछौँ डाइरेक्टली उहाँहरूलाई, we are opposing those who are telling that we are going to address from behalf of particular political parties. We are directly opposing those people, but in the name of humanity sake, त्यो ह्युम्यानिटीको नेमको सेकको लागि कतिजना आएर युटिलिटीमा तपाईँहरू यस्तो नगरिदिनुहोस्। मैले कहिलेदेखि भनेको, कहिलेदेखि भनेको, त्यो दोकानमा बसेको तिर्पल किनेको धरी तपाईँले फोटो खिचेर हाल्नु। म यो कुरालाई बेसी भन्न चाहन्न। र अर्को कुरा, अब मेरो मम्मी एकदम इमोसनल भएर मलाई फोन गरेर, बाबाहरू फोन गरेर, म आज नै यो प्रेस कन्फरेन्स सकेर म गएर अलिकति खाना खानेछु, मैले वचन दिएको छु घरमा, म एकदम तोड्ने। तर यो कुरालाई मैले जतिसम्म लिएर आएको छु, म साथीहरूको स्ट्यान्ड छोड्ने छुइनँ, यो कुरालाई अन्तमा लिएर जानेछु। फर्स्ट अफ अल त हाम्रो फर्स्ट कुरा त हाम्रो माग एक्सटेन्सन मात्रै थियो एसिएस साहब, तपाईँले यो कुरालाई कहाँ लगेर जानुभयो हेर्नुहोस् त। We are just asking for the extension time till to the you guys are going to declare the result of those ad hoc teachers who are today is unemployed, who has become unemployed in Sikkim itself. You are responsible for that. You, I personally approach that you are responsible for us, that we have already become the dependent. हामीले फ्यामिलीलाई सपोर्ट गर्दै थियौँ, तपाईँले हामीलाई अनइम्प्लोइड बनाइदिनु भएको छ। म कसैलाई ठान्दिनँ आजको दिनमा, एसिएस साहबलाई भन्छु म यो कुरा। आजको दिनमा हाम्रो आमा बाउलाई रुवाउनु हुँदैछ एसिएस साहबले। कतिजना सुन्नुभयो, अब म अलिकति एग्रेसिभ भई पठाइहाल्छु यसलाई, सिक्किमे जनतालाई यसलाई नराम्रो नलिनु मेरो अलिकति मेन्टल प्रेसर पनि छ। कतिजना सुन्नुभयो, अब म अलिकति एग्रेसिभ भई पठाइहाल्छु यसलाई, सिक्किमे जनतालाई यसलाई नराम्रो नलिनु मेरो अलिकति मेन्टल प्रेसर पनि छ, घरबाट फोन आएर के आएर म अब अलिकति ब्याक सरेको भन्दिनँ, तर म अब अलिकति यो धरनालाई चाहिँ म एकदम मम्मीकै अनुहार हेरेर भए पनि यो धरनालाई चाहिँ म रुकाएर म अहिले गएर कहीँनिर म अब हेर्नुहोस्, म आजको दिनमा पर्सनल ओपिनियन राख्दाखेरि म मासु नखाने मान्छेलाई अस्ति टक्सिक भन्यो, त्यस्तो कुराहरूले मलाई मन दुख्छ क्या। मलाई पर्सनली आज ओपिनियन कुरा निकाल्नु भयो रिन्जिङ सरले, त्यही भएर म निकाल्दिनँ यस्तो कुराहरू। अर्को कुरा, आजको दिन हाम्रो रेस्पेक्टेड एसटिए सिक्किम टिचर्स एसोसिएसनहरूसँग पनि कता कता मन दुख्छ हामीलाई, एडहक टिचर्सहरूलाई पनि हामी कति रिक्वेस्ट गरे, यो कुरालाई म राख्न चाहन्न भोलिको दिन। तर एउटा कुरा चाहिँ यति कुरा तपाईँहरूले मनमा लिनुहोस् यो कुरालाई, भोलिको दिन हामी जस्तै, म आफूले आफूलाई फुच्चा भन्छु है यो जग्गामा, हामी जस्तै फुच्चेहरू आएर, उहाँ त अब एउटा चेयरमा औदामा बस्नुभएको मान्छे, उहाँलाई मिडल क्लासको प्रब्लम्सहरू थाहा छैन आजको दिनमा, थाहा छैन। हामी एलएस चामल खानेहरूको दुःख थाहा छैन उहाँलाई।
उहाँ उसिनेको बगडा चामल खानेलाई हाम्रो एलएस चामलको दुःख के थाहा हो? र उहाँले दुःख नबुझिदिँदा साह्रै दुःख लाग्छ आजको दिनमा। पर्सनली म कसैलाई केही भन्न चाहन्न। अब म एकदमै यो कुरामा मेरो मेन्टलभित्र एउटा जग्गा बनाइसकेको छ यो कुराले। अर्को कुरा त धरनाको आज यत्रो दिन भइसकिसक्यो र साह्रै दुःख लागेर आउँछ कतिवटा कुरामा। केही कदम उठाउनु पनि आजको दिनमा जुनै कुरालाई पनि पोलिटिकलाइज गरिदिँदाखेरि साह्रै मन दुखेर आउँछ। अब बेसी नभनिकन हामीले यत्रो दिन यहाँसम्म धरना ल्यायौँ, यत्रो दिन हाम्रो धरना ल्यायौँ र साथीहरू, मेरो साथीहरू, म लगायत मेरो अन्य साथीहरूले जति पनि भोकको प्रेसरमा आएर, तिर्खाको प्रेसरमा आएर, मेन्टली प्रेसर, घरको प्रेसर, आमा रुको देख्दा त्यो प्रेसरमा आएर मिडिया मार्फतद्वारा हामी त मिडिया आएर रिप्रेजेन्ट गर्दाखेरि मान्छेहरूले फेमस भयो भनेर नभनिदिनुहोस्। हामीले एउटा रिप्रेजेन्टेटिभ मात्रै, किनभने लिडरसिप क्वालिटी भनेको सबैमा हुँदैन। हामीले एउटा उनीहरूलाई एउटा रिप्रेजेन्टेटिभ गरेर सबैको एउटा बुझिदिनुपर्छ। लिडरसिप क्वालिटी सबैकोमा नभएको कारणले गर्दा दुई तिनजना आएर बोल्नु अनावश्यक, आवश्यकता हुन्छ त्यो कुराको। सो अन्यथा नलिदिनु यो कुरालाई। र जति पनि हेर्नुभएको महानुभाव, टिचर्सहरूलाई, त्यो डिपार्टमेन्टमा बस्नुभएको महानुभावहरूलाई, औदामा बस्नुभएको महानुभावहरूलाई म एकदम दुई हात जोडेर आजको दिनमा यहाँबाट एकदम deep heartedly I want to say you sorry। मेरोबाट केही गल्ती भएको छ भने हामी सरी भन्छौँ एकदमै। अन्त हामीले माग गरेको तपाईँलाई एक्सटेन्सन मात्रै हो। त्यो within the time till to the date, त्यो डेटसम्म जबसम्म तपाईँहरूले त्यो रिजल्ट हाम्रो डिक्लेयर गरिदिनु हुँदैन। अझै पनि नोटिफिकेसनमा 3 तारिक, 3 तारिक जनतालाई यो नराम्रो सन्देश जाँदैछ। त्यहाँनिर 3 तारिक अनवर्ड्स भनिदिनु भएको छ। अनवर्ड्स भनेको कुरा त 3 अक्टोबर अनवर्ड्स त अर्को वर्षको 3 अक्टोबर अनवर्ड्स पनि त पुग्नु सक्छ। अनवर्ड्स मिन्स त अनवर्ड्स हो नि त। आजको दिनमा भर्बल असुरेन्समा तपाईँहरूले भनिदिँदा हामीलाई केही छैन, तर रिटर्नमा पनि तपाईँहरूले अनवर्ड्स लेखेर दिनुहुन्छ। त्यो कुरालाई बेसी नभनी म मेरो कुरा, सानो कुरालाई यहीँनिर टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद। धरना होइन, धरना होइन, हङ्गर स्ट्राइक चाहिँ ओके। हङ्गर स्ट्राइक चाहिँ I'm not going to sit, किनभने फ्यामिलीबाट मलाई एकदम इमोसनल भयो म आजको दिनमा, होइन। अन्त अर्को कुरा मैले पर्सनल ओपिनियन राख्दा राख्दै मैले एउटा कुरा पर्सनल ओपिनियनमा बिर्सेछु। विवेक कुमार शर्मा, म तपाईँलाई नाम पनि भनिदिन्छु आज। पार्टीको कुरा कतिले मलाई पार्टी अपोजिसन, यो अपोजिसन, यो अपोजिसन, आजको दिनमा हुनु त आफ्नो आफ्नो एउटा पार्टिकुलर हुन्छ। म एउटा, मेरो घरमा तिनजना दाजु हुनुहुन्छ, हेर्नुहोस् गएर, एकदम जेन्युन फ्यामिलीबाट म बिलङ गर्छु। मेरो बाबा रिटायर ब्लक अफिसर हुनुहुन्छ। यो कुराहरू पर्सनल म किन पर्सनल्ली लिँदैछु भन्दाखेरि चाहिँ आजको दिनमा तपाईँले हामीलाई अपोजिसनै लाउनुहुन्छ भने उहाँले भनेको जस्तो एकदम गएर हेर्नुहोस्, हेर्नुहोस्। त्यो कुरालाई म के भन्छु भन्दाखेरि तपाईँहरूले भन्नै हुन्छ, यो कुरालाई राखौँ कि नराखौँ त मेरो मनमा आउँदैछ, तर म राखिदिन्छु। आजको दिनमा तपाईँ साह्रै यति साह्रो पोलिटिकलाइज, जे कुरामा पनि पोलिटिकलाइज, पोलिटिकलाइज। हामी टिचर भएर त्यो कुरा कहिले पनि हामीले गर्दै, आज अहिले पनि गरेको थिएनौँ, त्यो दिन पनि गरेको थिएनौँ। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँले त्यस्तै गर्नुहुन्छ भने भोलिको दिन एसकेएम दर्पण कोट्याएर हेर्नुहोस्, मेरो दाजुले भाषण दिएको अहिले पनि, विमल शर्माले भाषण दिएको त्यहाँनिर अहिले पनि छ। मेरो दाजु फाल्टै हो, म फाल्टै हो। एज बिङ अ टिचर्स मैले डिपार्टमेन्टलाई सर्भ गर्दैछु। डिपार्टमेन्टलाई सर्भ गर्नुको हिसाबले म, मेरो हैसियत छैन कि पोलिटिक्समा गएर मैले केही पोलिटिक्स पछाडि ब्याकग्राउन्ड ल्याएर मैले काम गर्ने। मैले पोलिटिक्सलाई असाइड राखेर एज बिङ अ टिचर्स मैले जेनरल नलेज मात्रै मैले पोलिटिक्सको ल्याउनु सक्छु मेरो नलेजमा, मैले त्यसलाई पर्सनली लानु सक्दिनँ। हेर्नुहोस्, त्यहाँनिर first of all party office खोलेर बस्ने मेरो विमल दाजु हो। त्यहाँनिर यो कुराहरू बुझिदिनुहोस् तपाईँले, हामीलाई त्योसँग मतलब छैन, तर यो पोलिटिकलाइज गरिदिने मान्छेहरू चाहिँ झोले भएर आज उहाँहरूले यो कुरालाई एकदम नराम्रो फर्मेटमा लानु हुँदैछ। यस्तो कुरालाई नगरिदिनुहोस्। र यो आज चाहिँ मैले एकदम मेरो साथीको पछाडि बसेर यो धरनालाई म लास्टसम्म पनि सपोर्ट गर्नेछु। र यो आज हङ्गर स्ट्राइक चाहिँ I declare कि म तोड्नु चाहन्छु, किनभने मेरो फ्यामिली एकदम इमोसनल भएको कारणले हङ्गर स्ट्राइक चाहिँ म आजदेखिको तोड्न चाहन्छु। धेरै धेरै धन्यवाद।
फेरि पनि है, र यहाँ म चाहिँ अब तपाईँहरूलाई आज विशेष के भन्न चाहन्छु भन्दाखेरि है, सबैजनालाई याद भएको कुरा हो है, हामी एउटा शिक्षक है, जसले चाहिँ जहिले पनि एउटा सम्मान पाउने गरेकोले गर्दाखेरि चाहिँ एउटा शिक्षक भएपछि त्यो सम्मानको हामीले त्यो अधिकार मात्रै लिनु हुँदैन, त्यसको लागि हामीले है त्यो शिक्षकको काम के हो त्यो पनि हामीले गर्नुपर्छ भनेको विषयलाई चाहिँ त्यो मैले एकदम मनबाट लिएर चाहिँ हामीले नानीहरूको पढाइ हो नि त। शिक्षक भएपछि मेरो काम थियो स्कुलमा गएर नानीहरूलाई पढाउने, र त्यो अधिकार छिनिँदा र मेरो नानीहरूले चाहिँ शिक्षा नपाउँदाखेरि चाहिँ हामीले यहाँनिर यसरी यो धरनामा आएर बस्नु परेको हो है। र हामीले यही कुरालाई चाहिँ अगाडि लिएर जाँदै थियौँ। र एउटा भनिन्छ है, कुनै पनि समाजलाई आफूले एउटा एकदम स्वर्गको रूपमा होस् अथवा हामीले एकदम त्यो सोसाइटीलाई ब्युटिफुलमा हामीले एकदम इमेजिन गर्न चाहन्छौँ, हामीले त्यसलाई त्यो लेभलमा सोच्छौँ भने चाहिँ त्यो तिनवटा सोसाइटीको चाबीले मात्रै हामी बनाउन सक्छौँ अरे। त्यो चाहिँ हो आमा, बाबा अनि हाम्रो शिक्षकलाई भनिन्छ है। हामीले त्यो शिक्षकलाई चाहिँ त्यहाँसम्म पुऱ्याउँछ कि हामीले समाज पनि सुधार्न सक्ने, हरेक कुरालाई हामीले राम्रो नराम्रोलाई राम्रोतर्फ लाने नै शिक्षक भएको कारणले चाहिँ हामीले हाम्रो नानीहरू आज शिक्षक बिना भएको, उनीहरूले ज्ञानको लागि मागिरहेको, उहाँहरू ज्ञानको लागि भिख मागेकै सरह उहाँहरूले शिक्षक नहुँदा पढाइको लागि पढाइदिनुहोस् पढाइदिनुहोस् भन्ने त्यो स्थिति आउँदाखेरि हामीले एउटा एक्सटेन्सन मात्रै मागेको थियौँ है। त्यही पनि हामीले कहिलेसम्मलाई भन्दाखेरि जबसम्म हामीलाई इन्टरभ्यू गराउनु भएर इन्टरभ्यूको रिजल्ट हाम्रो हातमा आउँदैन तबसम्म चाहिँ त्यो नानीहरूले त्यो अधिकार पाओस्, उहाँहरूको शिक्षक ब्याक पाओस्, हामीले पनि गएर एकदम स्कुलमा हामीले उहाँहरूलाई शिक्षा दिन सकौँ भन्ने मात्रै हाम्रो माग थियो है। र त्यो माग गर्दा गर्दा यति कुरा पनि सुनिदिनु हुँदाखेरि है हाम्रो कतिजना साथीहरूले है यही धरनामा, हामी त यहाँ धरना भनेर बस्यौँ, यस्तो धरना भन्ने शब्दहरू हामीले खास हो भने एकदमै नहुनुपर्ने हो, यो हुनु अब एकदम न्याय भइहाल्नुपर्ने यो कुरा डिपार्टमेन्ट हाम्रो थियो है, बुझिहाल्नुपर्ने कुरा। तर हामीलाई 144 एक्टको धाराहरू लगाएको कारणले हामीले त्यहाँ गएर हाम्रो यो कुराहरू राख्नु नसक्दा है, अझै राख्दा पनि हाम्रो नसुनिदिनु हुँदाखेरि हाम्रो मागलाई, किनभने नानीहरू हामीले बारम्बार भन्यौँ स्कुलमा टिचर छैन यस्तो सुन्दा त्यो कुराहरूलाई उहाँले एकदमै भित्र रूपबाट उहाँहरूले नसुनिदिनु हुँदाखेरि चाहिँ हामीले अनि साथसाथै भएन हामी त्यहाँ मागको लागि रातिसम्म पनि हामी अफिस बाहिर पर्खेर बस्दा चाहिँ तपाईँहरू सबले देख्नुभयो हाम्रो शिक्षकहरूलाई कसरी बोकिएर एउटा शिक्षकले सम्मान पाउनुपर्ने आफ्नो नानीको पढाइको लागि अगाडि बढ्दाखेरि यसरी तानिएर त्यसरी लाँदाखेरि चाहिँ हामी यहाँनिर आउनु मजबुर भएका हौँ। अझै पनि हामीले न्यायको कति आशा गरेका थियौँ, गरिरहेका छौँ, हामीले पाउँछौँ भन्ने है हामीलाई एकदम विश्वास गरेर हामी यहाँ छौँ। त्यो हुँदाखेरि हामी यहाँ धरनालाई यसरी अगाडि बढाउनु पर्यो। र बस्दा बस्दै अर्को के चाहिँ म यहाँ एकदम भन्न चाहन्छु भन्दाखेरि कतिजना शिक्षकहरूले अझै आफ्नो खाना पानी त्यागेर भोक हडताल बस्नुभयो है। आज आएर हेर्नुहोस् है, पाँचौँ दिन भइसक्यो उहाँहरूको 3 दिनदेखिको चाहिँ यहाँनिर के अस्ति 3 दिनमा हिजो हाम्रो हेल्थ डिपार्टमेन्टबाट आएर उहाँहरूलाई हेर्दाखेरि जाँच्दाखेरि के भन्नुभयो भन्दाखेरि उहाँहरूलाई डिहाइड्रेसन साथसाथै पेल्भेसन पनि भएको छ एकजनालाई है हार्ट, उहाँलाई छिटोभन्दा छिटो इसिजी गर्नु भन्नुहुँदैछ, तर उहाँहरू मान्नुभएको छैन। किन भन्दाखेरि केवल हामीलाई यहाँ न्याय चाहिएको छ नि त, त्यो न्याय बरु म यहाँनिर यतिकै बस्छु, अब कसैलाई है हस्पिटल अहिले जानुहोस् छिटो ड्रिप्स लाउनुपर्छ भन्दा पनि उहाँहरू मान्नुभएको छैन। किन भन्दाखेरि हामीलाई अन्याय भएको छ। सारा सिक्किमको नानीहरू यहाँ हामीले बारम्बार हामीले स्कुलको नाम पनि दियौँ, त्यतिखेर उहाँहरूले फेरबदल गर्छु भन्नुहुँदैछ, एकदम रिप्लेस गर्नुहुन्छ अरे। तर रिप्लेस गर्दाखेरि पनि स्कुलमा हेर्नुहोस् है, अब म नेपाली शिक्षक होइन, मैले एउटा नेपालीलाई हाम्रो भाषालाई अगाडि बढाउँछु भन्ने मैले एकदम सोच राखेर मैले पढ्दै आएको हो नि त। हाम्रो भाषालाई म माथिसम्म लान्छु भन्दै मैले सोचेर आएर चाहिँ म त्यही अनुसारले म पढाउँछु। अहिले तपाईँहरूले रिप्लेसमा होइन अरू ह्युम्यानिटिजको पिजिटीहरूलाई पढाउनु लाउनु होला, अरू कसैलाई लाउनुहुन्छ, तर उहाँ एउटा आफ्नै पर्टिकुलर सब्जेक्टमा पो उहाँ मास्टर्स हुनुहुन्छ। उहाँले गएर त्यो नेपालीको ज्ञान, उहाँले त्यो क ख पनि हाम्रो भन्नु हो भने कतिवटा हामीले गलतमा अब हामीले पढिरहेको हुँदो रहेछौँ। त्यो हामीले जब मास्टर्समा मैले पढ्नु थालेँ तब मैले बुझेको छु नि, त्यो ज्ञानहरू कतिले बुझ्नु भएको छैन, उहाँहरूले त्यो दिनु सक्नुहुन्न नि त। त्यसैले चाहिँ हामीले हाम्रो अधिकार मागेका हौँ कि त्यो नानीहरूले जसले जुन विषयमा उहाँहरूले आफूले भोलिको दिनमा गएर होइन अनर्स मास्टर्स गर्छु भनेको हुन्छ, त्यो सब्जेक्टको उहाँहरूकोमा टिचर पर्टिकुलर पुग्नुपर्छ, त्यही शिक्षककोबाट उहाँहरूले असल शिक्षा पाउनुपर्छ, क्वालिटी एडुकेसन पाउनुपर्छ भनेर चाहिँ हामी यहाँनिर यसरी बसेका हौँ। र यो कुरालाई चाहिँ आज गएर यस्तो धरनामा छोडेर भएन, हङ्गर स्ट्राइकमा पुग्नु परेको छ। उहाँहरूको एकदमै हेल्थको स्थिति चाहिँ अहिले एकदमै नराम्रो भएर जाँदैछ है। अझै पनि तपाईँहरूले यो कुरालाई सिरियस नलिएर नबुझेर यसलाई राजनीतिज्ञपट्टिबाट लानु हुँदैछ। यसको लागि एकदमै मन दुखेको छ हामीलाई है, एकदमै नराम्रो लागेको छ। हामीले यहाँनिर एकदम अब साँचो चाहिँ मलाई त भन्नु भने यो राजनीति भन्ने मलाई आउँदैन पनि, मलाई गर्नु पनि यो जान्दिनँ पनि, अहिलेसम्म गरेको पनि छुइनँ, गर्ने पनि छुइनँ। म चाहिँ एउटा शिक्षक हो र मलाई चाहिँ मेरो अधिकार
चाहिन्छ, म त्यो शिक्षा चाहिँ म दिएरै छोड्छु मेरो नानीहरूलाई भन्ने मेरोमा छ। त्यसैले चाहिँ हामी यहाँ आएको हौँ र यसरी हाम्रोमाथि आरोप चाहिँ एकदमै नलगाइदिनुहोस् भनेर म बिन्ती गर्दछु। धन्यवाद।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।